हेलो हेलो हेलो, यहाँ चाहिँ धरहरा चढ्ने मानिसहरूको लाइन जस्तो लाग्यो। धरहरा चढ्नलाई खुला गरेको, अस्ति फ्रीमा चढाइरहेको थियो, आज चाहिँ यहाँनिर चढ्दै धरहरा चढ्न आइरहेछ। अब हेरौँ यहाँबाट यो भिडियोबाट थाहा पाउँछ म त्यहाँ मैले काम गर्ने ठाउँसम्म चाहिँ कति समय लाग्दो रहेछ भनेर म यहाँबाट है जान चाहन्छु। अनि जिन्दगानी कहिले घाम कहिले पानी भने जस्तै केही दिन अगाडि चाहिँ पानी पानीले है पुरै जलमग्न भएको यो उपत्यका अहिले फेरि चाहिँ घाम लागेर टन्टलापुर घाम लागेर चिरिरिरी गरेर तात्किनु थालिसकेको छ। अनि त्यही भएर चाहिँ म चाहिँ हिँडिरहेको छु। हिँड्ने अवस्थामा आज म तपाईँलाई यो पनि देखाउन चाहन्छु कि बजारहरू चाहिँ कस्तो तात्तिरहेछ होइन, के के भइरहेछ। अनि खास चाहिँ के भन्दाखेरि अघि मैले तपाईँलाई देखाइहालेँ, यहाँनिर चाहिँ धरहरा चढ्ने मानिसहरूको अघि घुइँचो देखिन्थ्यो। हेर्नुहोस्, तपाईँलाई धरहरा पनि देखाइदिइहालौँ, तपाईँले देखिहाल्नु धरहरा। अब हामी लागौँ न्यु रोडको खिचा पोखरीबाट खुरु खुरु जाउँ। खिचा पोखरीमा कस्तो छ दसैँ। अब कस्तो भने यो हाम्रो यो नेपालीहरूको सबभन्दा ठुलो चाड दसैँ रहेछ नि त। दसैँको चाहिँ के कस्तो यहाँनिर बजारमा भिडभाड छ, चाडपर्वको भिडभाड छ भनेर यसो देखाउन चाहन्छु। धरहरा टपरा मम्मी, टपरा मम्मी होइन मम, धरहरा टपरी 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 मम। हुन त बिहानको समय छ, बिहान कति बज्यो एकचोटि चेक गरौँ। म तपाईँलाई बिहान आज चाहिँ अलि हल्का सन्चो नभएको कारणले गर्दाखेरि लास्ट त्यो घाँटी खसखस अस्ति पानी पऱ्यो नि त, चिसोले गर्दाखेरि झ्याप्पै चिसो लागेको जस्तो छ। 10:30 भइसकेको रहेछ। अनि म चाहिँ खिचा पोखरी आइपुगेको छु। खिचा पोखरीबाट सिधै म यो टेबाल भन्छ कि के भन्छ त्यतातिर जान्छु। बिहान बिहान भएको कारणले गर्दाखेरि मान्छे त्यति घुइँचो त छैन। अब केही दिन एक अहिलेदेखि नै एकदम घुइँचो हुन्थ्यो, पोहोर परार त अहिलेदेखि नै एकदम घुइँचो हुन्थ्यो, मान्छेहरू किन्ने होइन किनमेल गर्ने, तर कुनै पसलमा पनि त्यस्तो ग्राहकै देखिँदैन, ग्राहकहरू त्यस्तो त देखिँदैन। अब हल्का केही मात्रामा ग्राहकहरू चाहिँ देखिँदैछ। यो चाहिँ के ओरिजिनल प्रिन्ट हो कि के हो, डिटिएफ त होइन होला, टी सर्ट होइन। यो चाहिँ फेन्सी पसलहरू है, यहाँनिर ब्रान्डेड लुगाहरू पाउँछ जुन चाहिँ अलिक महँगो हुन्छ। लोकल लुगाहरू चाहिँ भोटेबाल भन्ने ठाउँमा पाउँछ, पहिला पहिला देखाइरहेको तपाईँलाई। अनि म चाहिँ सिधै अगाडि खिचा पोखरीबाट यसरी हेर्दै अनि यता जान्छु। म चाहिँ अहिले पिपुल्स प्लाजा नजिकै, यो पिपुल्स प्लाजाको मुनिबाट होइन तल भएर त्यो रोड साइडबाट हिँडेर जाँदैछु। अनि म अहिले यो लत्ता कपडा एकदम फेसन वेयरको सामानहरू पाउने ठाउँबाट सिधै अब म कता लाग्दैछु भन्दाखेरि इलेक्ट्रोनिक सामानहरू पाउने ठाउँतर्फ लाग्दैछु। साथीहरू, पेटीबाट हिँड्न चाहन्छु। अनि कति टाइम लाग्दो रहेछ त्यो पनि म टक्क लाएर हेर्न चाहन्छु। ओहो, अहिलेसम्म पनि लुगा लत्ता कपडा अनि फेसन वेयर्सको सामानहरू नै मैले देखिरहेको छु यहाँ वरिपरि। तर यो दायाँ साइडमा त्यतातिर गयो भने चाहिँ पुराका पुरा यहाँनिर चाहिँ इलेक्ट्रोनिक सामान, ल्यापटप, कम्प्युटर, मोबाइल, ह्यान त्यान यान त्यान होइन, यो भनौँ न त्यस्तो डिजिटल इलेक्ट्रोनिक सामानहरू चाहिँ पाउने ठाउँहरू प्रशस्तै मात्रा भेटिन्छ। अहिलेसम्म यो देब्रे साइडमा चाहिँ अहिले साडी कुर्ता त्यस्तोहरू। फेरि पनि एकचोटि भन्न चाहे, अघि खिचापोखरीमा चाहिँ यो कमन भन्छ नि, लेडिस एन्ड जेन्ट्स दुईजनालाई हुने जिन्स अनि टी सर्टको लुगा कपडाहरू थियो नि, तर यो एरियामा चाहिँ पुरै बुटिक अनि म्याक्सिमम् लेडिज कपडाहरू फेसन वेयरको सामानहरू मैले देखेँ। अब म सिधै कता जान्छु भन्दाखेरि मेरा प्यारा है यहाँनिर हेरिदिइरहनुभएका हाम्रा सम्पूर्णहरूलाई चाहिँ म यही भन्न चाहन्छु, लास्टै घाम लागिरहेको छ आज चाहिँ, यसो कति टाइम लाग्दो रहेछ भनेर कहीँ कहीँ हिँडेर, मौसम पनि एकदम सुहाना छ, मौसम पनि राम्रो छ यहाँ, तर सुहाना सँगसँगै घाम चटक्कै लाएर परर पोल्ने भएको छ है। अनि त्यही भएर चाहिँ अनि यो चाहिँ म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि यो पिपल बोर्ड नजिकै, न्यु रोड पिपल बोर्ड नजिकै आइपुगेको अवस्था है। अनि बिक्री भएको सामान फिर्ता हुने छैन भनेर सबै यहाँ त लत्ता कपडा ब्याग स्याग ह्यान त्यान यताउता। अब इलेक्ट्रोनिक सामानहरूको ठाउँ पनि म देखाउँछु। अनि म चाहिँ सिधै मखन टोल हुँदै स्वाट्टै भित्र जान चाहन्छु। म चाहिँ अहिले ट्याक्क लगाएर आइपुगिसकेँ। यतातिर न्यु रोड पिपल बोर्ड नजिकै। घाम लाग्यो। अनि साथीहरू, अब मेरो च्यानलमा चाहिँ यो इलेक्ट्रोनिक डिजिटल सामानहरू चाहिँ यो पाइन्छ होइन, त्यो यतै न्यु रोडमा पाइने त्यस्तो सामानहरूको बारेमा चाहिँ म भिडियो बनाउँछु, टेक्निकल भिडियोहरू बनाउनु तपाईँहरू एकदमै उत्सुक हुनुहुन्छ होला। मैले चाहिँ अब कस्तो भने एकजना expertise of computer, laptop and digital accessories एक्सपर्टिजबाट नै मैले सबै कुरो याद गरेर चाहिँ उहाँहरूसँग विभिन्न प्रकारको सफ्टवेयर इन्जिनियरसँगै मिलेर चाहिँ यो चाहिँ राम्रो यो नराम्रो भनेर, अथवा राम्रोलाई राम्रो नराम्रो नराम्रो भनेर त्यसरी भिडियो बनाउने अब मैले चाहिँ प्लान गरेको छु। मेरो नेक्स्ट भिडियो इन्कमिङ भिडियोहरू चाहिँ एकदम यस्तै इलेक्ट्रोनिक विशेष ल्यापटप, कम्प्युटर, डिजिटल सामान, यहाँनिर ह्यान त्यान क्यामेरा, यहाँ त्यहाँ ग्यास गिजर होइन, डिजिटल सामानहरूको बारेमा हुन्छ, टेक्निकल सामान बारे हुन्छ। म तपाईँलाई अलरेडी जानकारी दिन चाहेँ। अहिले चाहिँ म ठ्याक्कै न्यु रोड जुद्ध शालिग, जुद्ध शमशेरको शालिगमा आइपुगेको छु। ओहो, जुद्ध शमशेरको शालिग नजिक आइपुग्दाखेरि विशाल बजार नजिक आइपुगेको छु। यहाँसम्म आइपुग्दाखेरि 8 मिनट भएछ। ठ्याक्कै त्यो कहाँ भन्छ काठमाडौँ मलदेखि यहाँसम्म आइपुग्दा बिस्तारै बिस्तारै लुरु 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 आए पनि 8 मिनटमा आइपुग्दो रहेछ। 8 मिनटमा आइपुग्दो रहेछ। त्यही भएर ल हेरौँ आज यहाँको अवस्था चाहिँ के छ। ओहो है, यहाँनिर चाहिँ पेटी पनि बढाइरहेको थियो। पेटीहरू कस्तो अवस्थामा आएछ है, पेटी त बनिसकेको छ है, पेटी चाहिँ बनिसकेको अवस्था। म अर्को अवस्था ठाउँमा देखाउँछु है। टुई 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 जान्छु होइन, पेटी बढेको भएर ठाउँ चाहिँ दामी नै भएछ। म तपाईँलाई यस्तो भएछ यहाँको पेटी चाहिँ, न्यु रोडको पेटी है। तपाईँले अर्को भिडियोमा पनि देखिहाल्नु भएको छ नि, यहाँ त कन्टेन्ट मात्रै पाउनुपर्छ होइन, भिडियो बनाउनलाई त उनीहरू त माहिर छ नि, यस्तो भएछ चमत्कार भएछ यहाँ त्यहाँ भनेर होइन भिडियोहरू चाहिँ बनाएर हुन्छ। तर जो सकिन्छ सकेछ, सम्पन्न भइसकेछ है। अलिकति भिन्नै भएछ यहाँको माहौल, एकदम फ्रिली टाइपले हामीले यहाँनिर हिँडडुल गर्नलाई आवतजावत गर्नलाई चाहिँ सजिलो भएछ। यो टक्कै लाएर बनाएको यो पेटीलेको कारणले गर्दाखेरि मैले तपाईँलाई फेरि एकचोटि देखाउन चाहेँ यहाँको पेटी।
प्रायः जसो यही सबै ब्लक छ नि, colour wise block, red, grey and yellow yellow टाइपको यो ब्लकहरू लाएर बनाएको। अनि अलिक हाइटी बनाउँदाखेरि यो यता यता साइडमा चाहिँ त्यो सटरभन्दा माथि माथि आएछ कुनै कुनै सटर। र खास चाहिँ अब रोडभन्दा तल बस्यो भने त खै अब हल्का माथि त उठाउनै पर्ने हुन्छ होइन पेटी, त्यही भएर चाहिँ नत्र त गाडी कुदाइदिइहाल्छ पेटीमा पनि। त्यही भएर त्यहाँदेखि अलिक उठाउँदाखेरि जोस् यहाँ हेर्दाखेरि यो पसलहरूको सोरुमहरूको त्यो सबै माथि माथि पेटी आएछ भन्ने कुरा मैले थाहा पाएँ। साथीहरू अब यहाँ यो उयो चाहिँ यति समय मात्रै बुझाउँ, म चाहिँ अब यो गल्लीबाट स्वाटै छिरेर जान चाहन्छु। अब म मक्खनको गल्लीभित्र छिरिसकेँ दोस्त लोग है, हामी चाहिँ यहाँ मक्खनको गल्लीभित्र छिरिसकेका छौँ। एकदमै घाम लागेको थियो, घाम लागेको कारणले गर्दा लास्ट चाहिँ पसिना पनि आउनु लाग्यो, ज्याकेट लगाएको थिएँ है, त्यही भएर चाहिँ यहाँ चाहिँ पुरै फेरि होलसेल, यहाँनिर सबै किसिमको सामान, चाइनिज नेपाली सबै ब्रान्डको सामानहरू पाइन्छ है। यहाँ चाहिँ म्याक्सिमम् चाहिँ चाइनिज सामानहरू मक्खन गल्लीमा चाहिँ मैले सबै अन्डर गार्मेन्टको सामानहरू चाहिँ मैले देखेँ यहाँ त धेरै लेडिज अन्डर गार्मेन्ट सामान चाहिँ यहाँनिर पाउँदो रहेछ होलसेल रेटमा है। अनि उयो के भन्छ त्यसलाई, म्याक्सी नाइटवेयर र अन्डर गार्मेन्टका सामानहरू पाइने ठाउँहरू रहेछ। हेर्नुहोस् त यहाँनिर त्यहाँदेखि सुन भने चाहिँ यो के त, हराएमा डर छैन, सुनभन्दा कम छैन भने सामानहरू चाहिँ। यो साइडमा चाहिँ हाम्रो पर्यटक ज्यूहरू पनि यात्रा गर्दै हुनुहुन्छ रहेछ। ल है ल, दसैँ आएको कारणले गर्दाखेरि यहाँ चाहिँ पुरै यो स्कुटर बाइकहरू है महानगरपालिकाको गाडीले उठाएर लगेको अवस्था है। यहाँ चाहिँ पार्किङ गर्नु पाएन, हेर्नुहोस्, नपाई पार्किङ गर्नु नपाई। यदि तपाईँले पार्किङ गर्नु भयो भने तपाईँको बाइक र मोटरसाइकल चाहिँ स्कुटर चाहिँ बगीखानातिर पुग्छ। त्यहाँ गएर तपाईँले कति पैसा तिर्नुपर्ने हुन्छ है, तिरेपछि त्यसपछि अहिले त्यो चाहिँ छ कि छैन त्यो व्यवस्था, दिनभरि क्लास लिनुपर्ने व्यवस्था त्यो हटाइसक्यो कि के छ मलाई त थाहा छैन। ल है साथीहरू, म चाहिँ हेरिटेज अफ नेपाल, नेपालको यो के भन्छ विश्व सम्पदामा परेको यो पुरानो दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर हनुमण्डकाको परिसरमा आइपुगेको छौँ। यहाँको अवस्था चाहिँ ड्याङ्ग्र्याङ्ग लाएर जस्तो छ। अझ यहीँसम्म नै गरौँ है साथीहरू, म अफिस आइपुगेको छु। भिडियो पनि लामो हुन्छ तपाईँलाई देखाइहालेँ। ल अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, बाई।